पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेर। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगरेर, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला र राइट डिसिजन चाहिँ कहाँबाट आउँछ भन्दा प्रपर गाइडेन्सबाट आउँछ। कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तो, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। बाहिर जानु गलत होइन, मैले भन्ने खोजेको जाँदै गर्दाखेरि चाहिँ गलत गाइडेन्समा जानु चाहिँ हानिकारक हुनसक्छ। त्यहाँ पुगेर गाली खाने रहर त पक्कै पनि होइन होला। राम्रै टिचर भइरहेको मान्छे पुरा युद्ध सुद्ध गरेर त्यत्रो गरेर आउनुभयो, सायद केही राम्रो गर्छु भनेर आएको होला होइन। त्यहाँ केही समस्या होला जसले गर्दा उहाँहरू चाहँदा चाहँदै पनि राम्रो गर्न सक्नुहुन्न होला क्या।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला र राइट डिसिजन चाहिँ कहाँबाट आउँछ भन्दा प्रपर गाइडेन्सबाट आउँछ। कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तो, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। जति बेला म एसएलसी दिएँ, 11, 12 दिएँ, त्यो बेलामा मलाई पनि बाहिर जाने एकदमै रहर थियो। सरलाई मैले सेयर गरेँ कि गरिनँ, मैले धेरैवटा देश अप्लाई गरेर रिजेक्ट भएर बसेको मान्छे हो। हार्डली मैले 4-5वटा देशमै अप्लाई गरेको थिएँ, अमेरिका, फ्रान्स, डेनमार्क अनि अस्ट्रेलिया गर्ने बेलामा भुइँचालो आएर रोकिएको, अस्ट्रेलिया चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ है। अनि त्यो बेलामा मलाई लाग्छ प्रपर गाइडेन्स नभएर मैले धेरै भौतारिन परेको छ। मैले एउटा अनौठो चिज पनि गरेँ लाइफमा। मैले साइन्समा आइएससी साइन्स पढेँ पाटन क्याम्पसमा, +2 एचएसएबी म्यानेजमेन्ट पढेँ। मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। मलाई चाहिँ लाग्यो डक्टर मैले पढ्न सक्दिनँ भनेर या म पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेर, I'm very अल्छी खालको मान्छे हुन्छ नि होइन। त्यो ए यो दिनका दिन अफिस जानुपर्छ आउनुपर्छ, यो डक्टर भन्ने कुरा एकदमै गाह्रो काम हो होइन, सिरियस भयो नि त फेरि रेस्पोन्सिबल काम हो भन्ने भयो। अनि मलाई चाहिँ अफिसतिरको काम चाहिँ सजिलो हुन्छ होला जस्तो लागेर म्यानेजमेन्ट पढेको, तर त्यो साथीले त चोरेर ल्याएको होला भनिदियो। त्यसपछि त्यसलाई प्रुभ गर्नको लागि भनेर घरमा कन्भिन्स गरेर त्यसपछि म आइएससी पाटन पढेँ, एचएसएबी म्यानेजमेन्ट दुईवटा सर्टिफिकेट छ अहिले मसँग, प्रसादी र पाटनको होइन। भनेको त्यस्तो अन्यलले गर्दाखेरि कस्तो कस्तो डिसिजन्सहरू हुन्छ लाइफमा होइन। अब नेपालभित्रै त जे भए पनि फ्यामिली हुन्छ, सबै चिज हुन्छ, साथीभाइ हुन्छ, सपोर्ट होला। यहाँबाट बाहिर जाने कुरा कतिको सेन्सिटिभ हो त, गएर कति चिजहरू मान्छेहरू स्ट्रान्डेड भएको छ, एउटा गलत डिसिजनले गर्दाखेरि फ्युचर बनाउँछु, केही गर्छु, भोलि देशको लागि योगदान दिन्छु, फ्यामिलीलाई अपलिफ्ट गर्छु, मेरो फ्युचर बनाउँछु भनेर गएको मान्छेहरू स्ट्रान्डेड भएको हामीले कति देखेका छौँ नि त होइन। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगरेर, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। मेरै फ्यामिलीको मान्छे पनि विदेश जानुभएको छ, कति समय 6 महिना 1 वर्ष गलत ठाउँ पुगेको कारणले भ्रामक कन्सल्टेसन दिएको हुन्छ नि, ए यहाँ जानुहोस् यहाँ राम्रो छ, यो गर्नुहोस् यो राम्रो छ भनिदिएको कारणले गर्दा दुःख पाएको मान्छेहरू धेरै छ। प्रत्येक घरमा होला त्यस्तो स्टोरीहरू त होइन। म्यान पावरको अलग कुरा छ, कन्सल्टेन्सी भनेको झनै सेन्सिटिभ हो, किनभने मेरो पनि 6 महिना वेस्ट भएको थियो। त्यस्तो पढाइ राम्रै भएको मान्छे, एसएलसी पछि 11, 12 पनि डिस्टिङसन भएको मान्छे अमेरिकाको भिजा अप्लाई गर्दाखेरि मेरो 6 महिना वेस्ट भयो। अत्तालिएर ला म त अब पछि पर्छु, अरूभन्दा पछाडि हुन्छु, मेरो अब बिग्रिने भयो पढाइ भनेर म डराएर मैले अनेक कोर्सहरू लिएँ। मेरो पढाइ नै त्यस पछाडिबाट अनि ट्र्याकमा आउन टाइम लाग्यो। मैले पछि बिबिए एमबिए गरुन्जेल मलाई चाहिँ मैले गलत गरेँ कि सही गरेँ कि भनेर मलाई बुझ्नै टाइम लाग्यो। सो इन सर्ट मैले भन्नुपर्दाखेरि चाहिँ टिसिएल ग्लोबलसँग म यतिकै जोडिएको छुइनँ, मैले थोरोली स्टडी गरेर यो चाहिँ ट्रस्टवर्दी कम्पनी छ, स्ट्रिम लाइनको थ्रुबाट उहाँहरूको एक दशकभन्दा बढीको एक्सपिरियन्स छ भन्ने बुझेर म चाहिँ एकदम फुल कन्फिडेन्सका साथ जोडिएको छु। अघि म्यामले भन्नुभएको जस्तो 2 वर्ष मात्र होइन, 2 दशकको यो यात्रा रहोस् भन्ने म आशा गर्छु। त्यही नै हो, हाम्रो गजेन्द्र सरलाई बेस्ट विसेस, टिसिएल ग्लोबलको सम्पूर्ण टिमलाई, टिसिएल ग्लोबल नेपालको सम्पूर्ण टिमलाई बेस्ट विसेस। र त्यही हो, हाम्रो स्टुडेन्ट्सहरूलाई पनि विदेश जानु नराम्रो होइन, तर विदेशै बस्छु भन्नु चाहिँ सायद अलिकति प्रब्लमेटिक हुनसक्छ। बाहिर गएर स्किल लर्न गरेर के फाइनेन्सदेखि लिएर एक्सपिरियन्सदेखि सबै चिजहरू गेन गरेर म ब्याक टु आफ्नो ठाउँ आउँछु भन्नु चाहिँ एकदमै राइट कदम हुन्छ जस्तो लाग्छ। Migration itself is a natural phenomena. तपाईँ झापा जन्मिनु भए पनि, डडेलधुरा जन्मिनु भए पनि, चितवन जन्मिनु भए पनि काठमाडौँलाई कर्मथलो बनाउनु भएको छ भने world is now a global village. तपाईँ न्युयोर्कमा बसेर पनि नेपालको लागि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। संसारलाई एउटा ग्लोबल भिलेजको रूपमा हेर्नुपर्छ। 12 घन्टा 14 घन्टामा संसारको जुनसुकै कुनामा पनि पुग्न सकिन्छ। त्यही भएर विदेश जानु हुन्न भन्ने चिज चाहिँ म मान्दिनँ। यदि आउट अफ भ्यालीबाट आएर भ्यालीलाई कर्मथलो बनाउनु मिल्छ भने नेपालबाट विदेशमा गएर नै आफ्नो कर्मथलो बनाउन मिल्छ। तर जहिले पनि जहाँ भए पनि मनमा चाहिँ नेपाल रहोस्, नेपालीपन रहोस्, होइन? त्यही नै हो। अरू चिज क्वेसन अनुसारले इन्टरेक्ट गर्दै गरौँला। सबैजना राम्रो नियतले नै गएको छन् भन्नु चाहिँ कुनै पनि हिसाबले दुइटै राइट होइन होला, एब्सोल्युट राइट होइन होला, होइन? बाहिर जानु गलत होइन, मैले भन्ने खोजेको जाँदै गर्दाखेरि चाहिँ गलत गाइडेन्समा जानु चाहिँ हानिकारक हुनसक्छ। राम्रो इन्टेन्सनले जाँदै गर्दाखेरि पनि समस्यामा पर्न सकिन्छ। र आजका हाम्रो यो इन्टरेक्सनको, हाम्रो यो प्रोग्रामको र म एसोसिएट हुनुको रिजन भनेको पनि बाहिर जान गलत होइन, जाँदै गर्दाखेरि चाहिँ राम्रो परामर्श लिएर जानु चाहिँ उपयुक्त भन्ने मात्र म्यासेज हो, होइन? अरू सबै चिज त स्वविवेकको कुरा हो, कसलाई के गर्न मन लाग्छ, कसलाई के गर्न मन लाग्छ, आफ्नो राइट्सको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। त्यही भएर कुनै पनि चिजलाई म सही गलत भन्दिनँ, तर राम्रो इन्टेन्सनले बाहिर जान्छु भन्दै गर्दाखेरि मिसगाइड भएर फस्ने परिस्थिति नआओस्, त्यसको लागि चाहिँ टिसिएल ग्लोबल छ जसले तपाईँलाई राइट गाइडेन्स दिन्छ, त्यति मात्र भन्न सक्छु।
जस्तै एजुकेसन सिस्टम चाहिँ तपाईँले नेपालको देखि नै रहनु भएको छ होइन। हामी विदेश पढ्नका लागि भनेर धेरैजना स्टुडेन्टहरू पठाउने गरेका छौँ होइन, तर विकास त विदेशमा गएर पढाउनु भन्दा पनि यहीँको एजुकेसनलाई चाहिँ विकास हुँदाखेरि चाहिँ सहज होला जस्तो तपाईँलाई लाग्दैन?
लाग्न त मलाई धेरै चिज लाग्छ, तर म जुन ठाउँमा छु होइन, त्यो ठाउँमा चाहिँ जति आफ्नो कार्यक्षेत्रले दिन्छ। लाग्न चाहिँ कस्तो लाग्छ थाहा छ तपाईँलाई? फुटबल हेर्दै गर्दाखेरि यसरी हानेको भए गोल हुन्थ्यो जस्तो लाग्छ, होइन? त्यही भएर लाग्न चाहिँ सबैलाई लाग्छ। मलाई लाग्ने चाहिँ के हो र मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने सबैले आफ्नो आफ्नो काम गरेदेखि चाहिँ राम्रो हुन्थ्यो, होइन? सिकाउने अनि त्यसले त्यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, नेताले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, यसरी एक्टिङ गरिदिएको भए राम्रो हुन्थ्यो, यसरी पढाएको भए राम्रो हुन्थ्यो, यसरी पढाएको भए राम्रो हुन्थ्यो, होइन? मलाई त आजभोलि त नेताहरूलाई पनि गाली गर्न मन लाग्दैन। किन थाहा छ? त्यहाँ पुगेर गाली खाने रहर त पक्कै पनि होइन होला। राम्रै टिचर भइरहेको मान्छे पुरा युद्ध सुद्ध गरेर त्यत्रो गरेर आउनुभयो, सायद केही राम्रो गर्छु भनेर आएको होला, होइन? त्यहाँ केही समस्या होला जसले गर्दा उहाँहरू चाहँदा चाहँदै पनि राम्रो गर्न सक्नुहुन्न होला क्या, होइन? त्यही भएर आज त भोलि त म त त्यहाँ पुगेपछि थाहा हुन्छ होला, भोलि मै पुग्दाखेरि या हामी कोही जाँदै गर्दाखेरि पनि हामीले पनि काम गर्न सक्दैनौँ होला जस्तो लाग्छ क्या। किनभने म यहाँ बसिरहेको छु, उच्छृङ्खल काम गरेर यो गफसप फुटाएर यहाँ बाङबुङ गर्ने र गाली खाने रहर त कसलाई हुन्छ होला, होइन? त्यही भएर त्यत्रो दुःख गरेर 70-80 वर्ष जिन्दगीको 50औँ वर्ष योगदान दिएर एउटा पोजिसनमा पुगेर गाली खान त पक्कै गएको होइन होला भनेपछि उहाँहरूले पनि परिस्थिति छैन। मैले त्यही भन्न खोज्दैछु, देश के भइरहेछ कसो भइरहेछ हामी यहाँ बसेर बुझ्न अलिकति सामर्थ्य राख्छौँ राख्दैनौँ, सजग रहनुपर्छ, अवेर गर्नुपर्छ। मैले अवेर गर्न खोजेको बाहिर जानी नजानी तपाईँको डिसिजन, जानुहुन्छ भने चाहिँ राइट वेबाट जानु, सो that गएपछि दुःख नपाओस्।
अब अहिलेको टाइममा नेपालमा पनि एजुकेसन सिस्टमको कुरा गर्ने हो भने अलिकति पैसाको हिसाबले पनि महँगाइको टाइम छ भनेर भनौँ होइन। तपाईँले अब यसलाई हुन्छ नि यो ब्रान्डलाई चाहिँ या फेरि टिसिएललाई चाहिँ तपाईँले हुन्छ नि यसको बारेमा तारिफ गरिरहँदाखेरि चाहिँ पैसाको कुरामा पनि तपाईँले कतिको बुझ्नु भएको छ छैन होइन? सबैजना त्यसरी गएर यहाँ हुन्छ नि काउन्सिलिङ लिनको लागि कतिको समर्थ राख्न सक्छन् या फेरि फाइनेन्सियली कतिको बजेटिङको हिसाबले पनि कतिको सहज हुनसक्छ उनीहरूलाई होइन? त्यो कुरा पनि तपाईँले आफैले हेर्नु भएको छ, बुझ्नु भएको छ कि छैन? ट्रस्ट फ्याक्टर मात्रै एउटा ठुलो कुरा हुन्छ कि फाइनेन्सियली पनि अलिकति बुझ्नु भएको छ यो कुरा?
कम्पिटेटिभ एजको जमाना छ, सरले अघि पनि भन्नुभयो 12-15 वर्षमा लगभग 2500-2700 कन्सल्टेन्सी छ, अझै आउँदै हुनुहुन्छ, होइन? त्यसमा कस्ट एकदम मेजर फ्याक्टर होला, pricing is the major factor होला। सायद जुन क्वालिटी सर्भिस डेलिभर हुन्छ त्यही अनुसारको उहाँहरूले प्राइसिङ गर्नुभयो होला या कन्सल्टेसनको सर्भिसको त्यसरी नै राख्नु होला। त्यो अझै डिटेलमा त उहाँहरूले भन्न सक्नुहुन्छ, तर म केमा कन्फिडेन्ट छु भनेदेखि राम्रो क्वालिटी चिज चाहिँ अलिकति बढी पैसा दिँदा ती पे गर्दाखेरि पनि क्वालिटी प्रडक्ट पाइन्छ भने चाहिँ अलि हिन्दीवाला एउटा डायलग छ, सस्ता रोए बार बार महँगा रोए एक बार भने जस्तो खालको पनि हुनसक्छ। हामी कतिपय टाइममा अलिकति लोभ गर्छौँ, सानो लोभ गर्नको कारणले, अलिकति प्रलोभनमा पारेको कारणले लोभले लाभ लाभले विलाप भनिन्छ होइन। लोभ गरेको कारणले धेरै ठाउँमा हानि हुन्छ क्या। त्यही भएर कस्तो छ के छ थाहा छैन, सायद अरूभन्दा सस्तो पनि हुन सक्ला सर्भिस कन्सल्टेसनको चार्जहरू, उहाँले अझै डिटेलमा भन्न सक्नु या हाम्रो प्रेस रिलिज या हाम्रो वेबसाइटमा पनि हुनसक्छ। तर क्वालिटीको पछाडि लाग्नु चाहिँ बेटर हुन्छ होला भन्न चाहिँ कुनै पनि चिजमा सस्तो हेर्ने भन्दा पनि क्वालिटी हेर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको एक खालको फेसन भन्नु, आवश्यकता भन्नु, अब लडबाजी के भन्नु, विदेश जाने र त्यहाँ गएर पढ्ने, त्यहाँ गएर काम गर्ने, यो खालको चाहिँ के भनेदेखि माहौल हाम्रो नेपालमा त्यो आइरहेको छ। अघि पनि कुरा आयो, जाने त्यहाँ केही कुरा सिक्ने अनि हामी फर्केर आफ्नै देशमा ती कुराहरूलाई एप्लाई गर्ने, त्यो चाहिँ असाध्यै राम्रो कुराहरू छ। र मैले California, South Korea, Thailand, India, Bangladesh र टिबेट यति ठाउँ मैले घुमेको छु। घुमेको अनुभव मलाई के छ भने हामी नेपालीहरूमा हाम्रो मानसिकता र उनीहरूको मानसिकता, उनीहरू धेरै एडभान्स छन्, उनीहरू धेरै कुराहरू बुझ्छन्, हामी बुझेर बुझ पचाउँछौँ। उनीहरू ढाँट्दैनन्, धेरै मान्छे ढाँट्दैनन्, चोर्दैनन्, बदमासी गर्दैनन्, बेइमानी गर्दैनन्, त्यो उनीहरूलाई त्यो गर्न आउँदैन उनीहरूलाई। 6 महिनामा म अमेरिकामा बसेँ, धेरै उदाहरणहरू तपाईँहरूलाई दिन सक्छु, छोटो समय छ, अहिले म केही पनि दिनँ। तर के हो भने सबैभन्दा ठुलो कुरो चाहिँ मानिसको मानसिकता कति उठेको छ, कुन कल्चरमा हुर्केको र बढेको छ। पढेर मात्रै हुँदैन रहेछ, सर्टिफिकेट ठुलो कुरो होइन। अमेरिकाको चाहिँ एउटा साक्षर मान्छे जतिको एडभान्स हाम्रो मानसिकता रहेनछ। मैले 3टा विषयमा डिग्री गरेको छु, मलाई लाज लागेर आयो। ममा जुन खालको सोचाइ आउँछ नि अहिले पनि, मभन्दा धेरै उहाँहरू फार बेटर, धेरै एडभान्स छ उहाँहरूको। समाजप्रति व्यक्तिको दायित्व, गर्ने कारोबारका कुरा, इमान्दारीका कुरा, होइन, बोल्ने कर्सीका कुराहरू, हाइहेलाका कुराहरू कति कति फरक रहेछ। र तपाईँहरूले त्यो सिक्नुहोस्, जानुहोस्, जुनसुकै देशमा जानुहोस्, सिक्नुहोस्, सिकेर त्यो कुराहरू यहाँ ट्रान्सफर गर्नुहोस्। हाम्रा अरू बाँकी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो नेपालमा चाहिँ त्यो कुरा सिक्ने अवसर होस्, हाम्रो समाज परिवर्तन होस्, हाम्रो रहनसहन, चालचलन, हाम्रो विश्वासमा परिवर्तन गर्न सक्नुहोस् न तपाईँहरूले, त्यो ठुलो कुरो हुनेछ।
विश्व ग्लोबल भइसकेको छ, एउटा सानो चाहिँ घर जस्तो भइसकेको छ। यसको मुख्य कारण चाहिँ सूचना प्रविधि र हुँदाहुँदै एआईको जमानामा प्रवेश गरिसके पछाडि एउटा कुनाको व्यक्तिले अर्को कुनाको, अर्को कुना, विश्वको अर्को कुनाको ठाउँमा चाहिँ उसले अवसरको खोजी गर्नु, उसले आफ्नै चाहिँ त्यहाँ जाने इच्छा राख्नु, ट्राभल गर्ने इच्छा राख्नु, त्यहाँ गएर अध्ययन गर्ने डिग्री लिने इच्छा राख्नु र त्यस पछाडि उसले सिप सिक्ने इच्छा राख्नु एकदमै स्वाभाविक कुरो हो। मलाई स्वाभाविक मात्रै लाग्दैन, यो चाहिँ वास्तवमा एउटा अधिकारको भित्र पनि कुरा हो। र आजको यो जमानामा यो विषयमा रोक लाउन, बन्देज लगाउने भन्ने कुरामा चाहिँ विश्वको कुनै पनि कुनामा कसैले पनि सक्दैन जस्तो मलाई अनुभव लाग्छ। मेरो चाहिँ आफ्नो चाहिँ दृष्टिकोण चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि अब कुनै पनि एउटा व्यक्ति अथवा कुनै पनि एउटा विद्यार्थी जो चाहिँ वैदेशिक अध्ययनको लागि इच्छुक हुन्छ, उसले चाहिँ पढ्न खोजेको देश, पढ्न खोजेको, जान खोजेको देश, उसले चाहिँ अध्ययन गर्न खोजेको विषय अथवा त्यो स्ट्रिम र त्यसको लागि चाहिने सम्पूर्ण प्रक्रियाहरूको लागि ऊ आफै विज्ञ नहुन पनि सक्छ। त्यस्तो अवस्थामा मात्र परामर्शदाता कम्पनीहरूको आवश्यकता पर्न जान्छ। र यहाँहरूलाई मैले के अर्को चाहिँ अस्योर गर्न चाहन्छु भनेदेखि मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो अत्याधिक मात्रामा नेपालमा अहिले चाहिँ कन्सल्टेन्सी व्यवसायीहरू साथीहरू आउनुभएको छ। उहाँहरूलाई मैले स्वागत नगर्न खोजेको होइन।
उहाँहरूलाई मैले दोष लगाउन पनि खोजेको होइन। निश्चय नै हामीभन्दा धेरै पुरानो, हामीभन्दा धेरै ठुल्ठुलो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म सधैँ सम्मान नै व्यक्त गर्न चाहन्छु। जो नयाँ न्युकमरहरू हुनुहुन्छ उहाँहरूलाई पनि आउनुहोस्, कम्पिटिसन गर्नुहोस्, व्यवस्थित भएर काम गर्नुहोस्, तर के छ मर्यादित भएर काम गर्नुहोस् र नेपाल सरकारले, नेपालको कानुनले र नेपालको समाजलाई बुझेर र उहाँहरूलाई चाहिँ त्यो परिधिभित्र राखेर चाहिँ हामीले यो व्यवसाय सञ्चालन गर्नु र गरौँ र गर्नुपर्छ भन्ने चाहिँ मेरो आशय हो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा मैले यहाँहरूसँग जोडेँ है, वैदेशिक अध्ययनको लागि जाने अथवा विदेशमा कुनै सिप सिक्न जाने, तालिम लिन जाने कुरा यो चाहिँ एउटा कुनै चाहिँ व्यक्तिले अथवा कुनै उसले सोचेर सिक्ने कुरा होइन। तर त्यो सिप, त्यो चाहिँ तपाईँको डिग्री ल्याएर नेपालमा केही गर्न सकिन्छ, गर्नुपर्छ। अब बाँकी भविष्य भनेको चाहिँ देश चलाउने, देशको हरेक क्षेत्रमा योगदान गर्ने चाहिँ युवाले नै हो। युवा सबै विद्यार्थी अथवा कुनै न कुनै बहानामा विदेशी नै विदेशी सके पछाडि चाहिँ यहाँ चाहिँ त्यो उहाँहरूले सिकेको सिप, उहाँहरूले हासिल गरेको डिग्रीलाई नेपालमा त्यसको लगानी गर्न पाइएन भने वास्तवमै नेपालको विकास, नेपालको समाजको विकास र समग्र देशको विकासमा नै त्यसले अत्यन्त नराम्रो असर पर्छ र त्यो कुरामा हामी अत्यन्तै सजग छौँ। र यसको लागि प्रमुख जिम्मेवारी चाहिँ नेपालमा चाहिँ जहाँसम्म लाग्छ नेपालको चाहिँ समग्र आर्थिक विकास, अवसर, रोजगारी यस्तो कुराले धेरै म्याटर गर्ने हुँदाखेरि सकेसम्म हाम्रो पार्टबाट हाम्रो क्षमताले भएसम्म के गर्न सकिन्छ त्यो त हेर्ने कुरा भयो। तर यसको चाहिँ मुख्य कारणको लागि चाहिँ अब यसै के गर्न सकिन्छ मैले भन्न सकिनँ। एज अ व्यावसायिक रूपमा भोलि हाम्रो व्यवसायलाई विस्तार गर्दै जाँदा पनि यस्तो किसिमको कुनै सिप जो विदेशीबाट पढेर आउनुभएको कोही पनि दक्ष जनशक्ति, दक्ष विद्यार्थीको लागि केही गर्न सकिन्छ कि हाम्रो तर्फबाट पनि, अन्यथा भनेको चाहिँ हामीले समग्रमा देश र देशको विकासमा हामी सबै नेपालीले सघाएर देशलाई समुन्नत बनाएर र वैदेशिक अध्ययन अथवा सिप सिक्न गएको विद्यार्थीहरूलाई नेपालमा रोजगारी दिनको निम्ति हामीले सबैले प्रयास गर्ने नै हो।
सरकारले दिएको चाहिँ एउटा अधिकार क्षेत्र, हाम्रो व्यावसायिक दक्षता, हाम्रो इमान्दारिता भित्र रहेर उहाँको इमेज, उहाँको छविलाई कहिले पनि हामी तलमाथि हुन दिएनौँ। यो प्रतिज्ञा मैले गरि पनि सकेँ र उहाँलाई चाहिँ हामीले एकदम भ्यालु टिम मेम्बरको रूपमा एउटा राम्रो अर्गनाइजेसन जसले नेपालमा चाहिँ प्रतिष्ठित संस्थाको रूपमा विकास गर्न खोजेको छ र त्यही प्रक्रियामा सहज होस्, हामीलाई चाहिँ एउटा बजार व्यवस्थापन पार्ट चाहिँ अति सहज होस् र उहाँहरू जस्तो मान्छेसँग जोडिएर काम गर्न पाइन्छ भनेर एउटा लालायत भएर उहाँलाई हामीले एकदमै welcome गरेका हौँ। हाम्रो आफ्नै कम्प्लायन्स छ, नेपालको कम्प्लायन्स आफ्नो ठाउँमा छँदैछ, ग्लोबल कम्प्लायन्सको सिस्टममा बसेर हामीले सेवा दिने पाउने अनि मात्रै हामीले सेवा दिने हुँदाखेरि विद्यार्थीको चाहिँ तपाईँको ले चाहिँ पाउने सेवाको एस्युरिटी र त्यसको चाहिँ ग्यारेन्टी कुराकोमा चाहिँ धेरै राम्रो भएको छ। हामीले एक किसिमको चाहिँ सेटअप भनौँ न, हामीले चाहिँ एउटा सिस्टम सेटअप, हाम्रो ब्रान्डिङ सेटअप र नम्बर पनि हामीले सोचेभन्दा राम्रो विद्यार्थीको नम्बर हामीले पाएको छौँ र जति विद्यार्थीलाई हामीले चाहिँ वैदेशिक अध्ययनको लागि पठाउन सफल भयौँ, उहाँलाई चाहिँ हाम्रो पार्टबाट, हाम्रो चाहिँ व्यावसायिक दक्षताबाट र हामीले चाहिँ खुसीभन्दा पारेर सबैभन्दा बढी व्यावसायिक तरिकाले काम गरेर पठाउन गएको हामी त्यसमा चाहिँ हामी एकदमै गौरवान्वित छौँ।
पैसा तिर्नु पर्दैन हैन। भनेपछि एप्लिकेसन प्रोसेस कुन युनिभर्सिटी राम्रो हुन्छ, हामीसँग भएका युनिभर्सिटीको लिस्टहरूमा कुन चाहिँ बेटर हो तपाईहरुले आफूले हेर्न सक्नुहुन्छ। पहिला चाहिँ उहाँहरूलाई के गर्छ भने हामीले सपोर्ट गर्ने भनेको इन्फर्म डिसिजन मेकिङ भनिन्छ त्यसलाई टर्मिनोलोजिकली। भनेको तपाईहरुले इन्फर्मेसन पाइसके पछाडि त्यो सबै कुरालाई क्यालकुलेटिभ हिसाबले कुरा गरेपछि अन्तिममा तपाईले आफैले निर्णय लिन सक्नुहुन्छ भन्ने हो। तर त्यही पोइन्टसम्म पनि पुग्न नसक्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने किसिमले नै उहाँले धेरै कुराहरू राख्नु भएको छ कि। किनभने मैले अघि पनि भने म आफू बाहिर आफै गएर आएको भएर पनि मैले अहिले जानुहोस् भन्दै गर्दा अब it could be होइन, मैले आफ्नो आफ्नो बारेमा भनेको जस्तो हुन्छ र मैले माइन्डसेट क्युब भन्ने एउटा संस्थाबाट मैले कति साथीहरूलाई मैले सक्दिनँ है, अफोर्ड गर्न सक्दिनँ भने नेपालमा कुन कलेज पढ्ने, कुन युनिभर्सिटी पढ्ने अथवा के कोर्स पढ्ने भन्दा मैले आफैले नै फ्रीमा गरिरहेको छु, because I can feel that होइन, बाहिर गएपछि कति गाह्रो हुन्छ अथवा त्यो अलिकति इन्फर्म डिसिजन मेकिङ भएन भनेदेखि कति गाह्रो हुन्छ भन्ने कुरा हो। त्यो भएर just to be very precise हजुरको प्रश्नमा चाहिँ कोचिङ सरी काउन्सिलिङको लागि आउँदाखेरि पैसा तिर्नु पर्दैन र फी स्ट्रक्चर पनि उहाँले कतिसम्मको अफोर्ड गर्न सक्ने नसक्ने, कुन कोर्स पढ्ने भन्ने कुराको मेजर काउन्सिलिङ गर्नको लागि नै हामीहरूको टिसिएल ग्लोबलको कुरा गरौँ या स्ट्रिमलाइन एजुकेसन, त्यसले चाहिँ त्यसरी सपोर्ट गर्ने हो।